घर आँगन बढार्न लाग्यो।
बस्नु न आउनु।
आज त निकै खुसी भएर आइराखी छेस त, के चाहियो तँलाई भन त?
आमा एउटा कुरा भन्छु नरिसाउनु है।
ल ल भन त।
म पनि भाइसँग विद्यालय जान्छु नि पढ्न।
होइन, विद्यालय जाने कुरा फेरि कहाँबाट आयो? हँ, छोरी भएर जन्मिसकेपछि घरको कामकाज गर्नुपर्छ भन्ने बिर्सिस?
नाइ के जान्छु नि।
पर्दैन विद्यालय जान, ल बरु आँगन बढार ला।
बढाउँदिन म पढ्न जाने भनेपछि जानै जाने।
हे भगवान, यो छोरीलाई कसरी सम्हाल्ने होला?
होइन, के को गन्थन मन्थन हुँदैछ तिमी दुई आमा छोरीको?
हेर्नुहोस् न आमा, तपाईँको नातिनी स्कुल जान्छु भनेर मरिहत्ते गरिछे, यसलाई कसरी सम्झाउने ल आफै भन्नु त।
जान्छु नि हजुरआमा,
होइन, तँलाई फेरि कहाँबाट स्कुल जान्छु भन्ने भूत चढ्यो? पढ पढ छोरो भएर जन्मिनु पो पर्छ, स्कुल पढ्न जान्छु जाने भए त।
जान्छु नि।
तेरी आमा म पनि नपढेरै यत्रो घर धाम्ने भहम, घरको काम सिक्ने हो, स्कुल जान्छु भन्ने होइन। तैँले घरको काम सिकिस् भने बल्ल पो राम्रो हुन्छ। त्यो पछि गएर बिहा गरेर दिएर तैँले घरकै काम गर्ने हो के अरे? पढेर के गर्छस् र? पढ्न ओर्न पर्दैन त।
नमस्कार दिदी, नमस्कार आमा।
नमस्कार।
झगडा जस्तो ठुलो ठुलो स्वर बनाउँदै हुनुहुन्थ्यो, के को सल्लाह गर्दै हुनुहुन्थ्यो कुन्नी?
ल आउनु न बहिनी, बस्नु।
ल ल ठिकै छ, सबैजना बस्नु न।
ल बुहारी बस्छ तिमी पनि।
ल आऊ नानी, तिमी पनि बस न यतै। अनि के को सल्लाह गर्दै हुनुहुन्थ्यो कुन्नी, बिचैमा आइहाल्यो के रे?
हेर्नुहोस् न नानी, बिहानदेखि विद्यालय जान्छु भनेर मरिहत्ते गर्नु लाग्छ, यसलाई सम्झाउँदा सम्झाउँदै आज बिहाल भइसक्यो जिन्दगी पनि। सम्झाउनु त नानी।
ए ठिकै त भन्दैछु नि नानीले, नानीलाई पनि विद्यालय पठाउनुहोस् न त।
होइन, नातिलाई त पढ्न पठाएकै छौँ के अरे, किन यो नातिनीलाई पढाउने हो र? यसले त घरको काम गर्ने हो। नातिले पढेर ठुलो मान्छे बन्छ, यसले पढेर के गर्छ र? घरको काम गर्ने, घरमा के गर्नुपर्छ, कसो गर्नुपर्छ त्यस्तो पो जान्ने हो। यसले पढेर के गर्छ र? यसले पढाउने होइन यसलाई त।
ल त्यस्तो भनेर हुँदैन नि त आमा। अब तपाईँको छोरी बुहारी जस्तै अब दिनदिनै मेला पात जाने, चुलो चौको गर्ने गरेर दुःख गरेर दिन कटाएको तपाईँको नातिले पनि त्यस्तै दिन कटाएको हेर्न चाहनुहुन्छ र हजुरहरू? अब तपाईँको छोरी मसँगैको हो के अरे, अब उहाँलाई र म उहाँको तुलनामा मलाई हेर्नुहोस्, अब आफ्नो खुट्टामा उभिएकी छु, आफूलाई केही चाहियो भने आफै ल्याएर आफ्नो आवश्यकता पुरा गर्न सक्छु। सबैजनाले चिन्नुहुन्छ मलाई, मान्नुहुन्छ। अब तपाईँको छोरीलाई नै हेर्नुहोस्, अब हेर्नु न, अब सानै उमेरमा के अरे विद्यालय पनि नपठाइकन बिहे गरिदिनु भयो। सानै उमेरमा अब घरको घरधन्दा सम्हाल्न पर्ने भयो, श्रीमान पनि राम्रो पर्नु भएन, अब दिनहुँ रक्सी खाएर कुट्नुहुन्छ, बिचराको जिन्दगी कस्तो नर्क जस्तो भएको छ। अब आफै विचार गर्नुहोस्, अब तपाईँको छोरीको जिन्दगी राम्रो भयो कि मेरो जिन्दगी राम्रो भयो? अनि दुईजना यसो सल्लाह गर्नुहोस् न त। अब नानीलाई पनि स्कुल पठाउन चाहनुहुन्छ कि नै? अब पढेर सानो पढेर अब केही गर्न सक्दैनन् भन्ने तपाईँहरूको पुरानो सोचलाई हटाएर अब अहिलेको युगमा अब नयाँ के अब हेर्नुहोस् न, अब प्रविधिसँग जोडिएर तपाईँको छोरीले पनि केही गरेर तपाईँहरूको नाम उज्जवल बनाएको हेर्न चाहनुहुन्छ कि के गर्नुहुन्छ? अब विचार गर्नुहोस् आफैहरू।
आमा, नानीले पनि ठिकै भन्दै हुनुहुन्छ, हामी पनि भोलिबाट छोरीलाई स्कुल पठाउने हो कि?
मलाई पनि नानीको कुरा एकदम ठिक लाग्यो। हामीले पनि अब हाम्रो नातिनीलाई पढाएर ठुलो मान्छे बनाउनु पर्छ है।
धन्यवाद दिदी, हजुरको कारणले म पनि भोलिदेखि भाइसँगै विद्यालय जान पाउने। ओहो, म बहुत खुसी छु रे।
धन्यवाद भन्न पर्दैन नानी, अब त विद्यालय जान पाउनु भयो क्यारे। अब विद्यालय गएर खुब मेहनत गरेर राम्रोसँग पढ्नु ल।
हस्।
ल दिदी आमा, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद है त। अब मैले भनेको कुरा मानिदिनु भयो, नानीलाई पनि विद्यालय पठाउनमा राजी हुनुभयो। अब त्यस्तै बाटोमा आउँदै थिएँ, तपाईँहरूको घरमा के सल्लाह हुँदैछ भनेर अब यसो मैले समाधान गर्न सक्छु कि भनेर आएको थिएँ, समाधान पनि भइहाल्यो के अरे। ल म पनि जान्छु है त, मेरो पनि थोरै काम थियो। ल धन्यवाद।
हुन्छ।